परेर भिडियो अन छ क्या
भिडियो भइरह त। ल है।
ल है, हामी आइसकेको छौँ यहाँ, हिँडिसकेको छौँ। ल है, ल सोल्टी ल, नमस्ते।
ल सम्पूर्णमा छ्याजालो। आज हामी टसी छैलिङ गुम्बा हुक्सेकोट गाउँपालिकाबाट चाहिँ हामी मकवानपुर जिल्ला दामन भन्ने ठाउँमा हाम्रो यो बौद्ध जहाँ यो एसियाको चाहिँ सबैभन्दा ठुलो 200 फिट समुद्री सतहदेखि 200 फिट गहिराइबाट माथि यो एसियाकै सबभन्दा ठुलो मलाई जहाँसम्म लाग्छ यो चाहिँ गुरु रिम्पोछेको चाहिँ मूर्ति निर्माण हुँदैछ। हामी सम्पूर्ण टसी छैलिङ गुम्बा परिवार हामी त्यहाँ पूजामा चाहिँ समावेश हुन गइरहेका छौँ। ल अब गएपछि त्यहाँ हामीले अरू भिडियोहरू अपलोड गर्नेछौँ।
ल
अहिलेलाई छ्याजालो, बाई बाई।
ल ल है, ल कतिजना छ हामी?
क्वालिटी त चिन्न सक्न पर्यो,
6 10 जना छ होइन
चिन्न सक्न पर्यो।
है। ल हामी हिँडिसकेको छौँ। ल अब फेरि उज्यालो भइसक्यो जाने। ल अब 4 बज्नु लाग्यो। हामी नारायणघाटतिर आइसकेको छौँ।
थुप्रो
ल हेटौँडा बजारमा होइन यो हिँड्यो हामी। ल ल ल यहाँ चार्ज गर्दैछ गाडी, चार्ज गरेर जानुपर्छ एकछिन है। ल चार्जिङ हाम्रो गाडी पनि यहाँ चार्जिङ हुँदैछ।
यो के फाँट रे? के फाँट रे?
मलाई थाहा छैन है
बासी फाँट। बासी फाँट भन्ने कता हो भाइ?
ठुलो होइन र बुढा,
ठुलो हो, ठुलो हो।
अहिले कति पर्सेन्ट छ यसको चार्जिङ? 16% रहेछ यार। यसलाई 100 बनाउनु छ, यसलाई 100 बनाउनु पऱ्यो होइन? ल
यही मिल्छ ट्याम स्याम पुरो।
कति टाइममा हुँदो रहेछ? कति टाइम लाग्दो रहेछ 100 हुन?
त्यही देखाउँछ क्या।
ए हेर ल, ल चार्जिङ हुँदैछ, गरेर जानुपर्छ। पर्सेन्ट चार्ज छ भने यहाँ चार्जिङ गर्दैछ मलाई 24%। कति बेर भइसक्यो यार, 16बाट 24 पुगिसक्यो। बयान सधैँ सय हुन लाग्यो, उज्यालो आउनु लागिसक्यो। हेटौँडा बजार अब हामी एकछिनमा हिँड्नुपर्छ। आहा हेरेर ल ल
भेट्ने
ए ल हिँड्ने हामी।
पैसा उठाइसकेको रहेछ।
ल
होइन, मेमे दिनु न पैसा।
ल ल उज्यालो उज्यालो उज्यालो
हाम्रो यता हाम्रो दाइलाई चाहिँ 30 रुपियाँ फिर्ता गरिदिनु ल।
सबै सङ्केत पाएको
माछा
ल
खोलामा होइन कि मामु, यस्तो खोल्सा खोल्सामा यसरी बस्छ टाँसेर, मार्न त मार्दैन।
तर मार्नेमा हात चाहिँ ओलीको छैन।
है टोलीहरू यस्तरी बसिरहेको छ।
सालको बुट्टा हुन्छ नि तराईको, तिनवटा सालको बुट्टा जोडेर बल्ल त्यो तुलसी हुन्छ कि जलबेसी
ल
तिनवटा सालको बुट्टा ठुला।
लडेर पिटा पिट गरेर भाइ भाइ त्यसरी छुट्टीको त नि। र ओखलीकोले ओखली डाँडा गर्न थाल्यो, बाङ्गीले ओखली डाँडा मिल्ने, बाङ्गी मिल्ने ओखली डाँडा गरे कोहीले, कोही चाहिँ नि त्यही के अरे भिरकुना आएर पूजा गरे।
मेन थलो चाहिँ हाम्रो हो कि हाम्रो बाबु बाजेले गर्नु क्या। यहाँ त पहिला जुग जुगको सामान छ। मैले त घन्टीमा उठेर आएको थाहा भएन।
है टोलीहरू यहाँ पुरा रेस्ट। ल ल ल आउनु ल।
भिडियो गर्नुभएको
मजाको घाम लाग्यो त, तल घामै देख्नु पाएन है, कति दिन भयो।
दामन
गाडी आइसकेछ गाडी।
गुरु
ल जाम ल हो सोल्टे। है यहाँ त मजाको घाम लागिरहेको छ यार। ल
आउनु अब होइन के ल कहाँ समयमा पुगौँ न पहिला आफ्नो थलोमा।
टक्क लाएर ल मजाले एकछिन रेस्ट हान्नुपर्छ, त्यसपछि गइन्छ। ल जाऊँ ल। आयो आयो, हामी आयौँ। खै खै देखाउ त।
माथि यहाँ होइन, यो यहाँ होइन।
यो भिडियो यसरी बनाऊँ भनेर क्या।
बनाउनु।
खतरा देखेछ त।
होइन दाइ, के साह्रो जाडो भएको हाम्रो ठाउँमा।
सोल्टी हिउँ होइन र यो?
हो, पुरै हिउँ परेर आमामा खै देऊ न।
त्यो साह्रो त्यो साह्रो भन्नु।
हामी जाँदैछौँ टक्क लाएर तल। ओहो कति चिप्लो हो, ब्रेक त लगाइदिइहाल्नु पर्ने भयो।
फलफुल ल्यायो कि ल्याएन?
टक्क लाएर ल ल जाऊँ ल।
ल्याउनुले उता लाने रहेछ।
होइन, फलफुल ल्याउने हो, फलफुल ल्याउने हो। माथि पो सुन हाल्ने, फलफुल त ल्याउने होला नि।
ल ल ओ जीवन भाइ, हाम्रो भिडियो खिच्देऊ न उताबाट। ल अन छ, अन छ कि अन छ अगाडिबाट, अगाडिबाट।
ए पख्नु पख्नु, एकछिन एकछिन, म अगाडि जानु पऱ्यो नि पहिला। एकछिन एकछिन, त्यहीँ हो कि त्यहाँ अनि हामी जाने, अनि मूर्ति भएको छ।
म पनि जाने हो र।
एकछिन मामा, एकछिन एकछिन रोकिन्न ल, 1 2 3 ल हिँड्नु।
ल सोल्टी अलि नजिक नजिक।
ए भिडियो भइरह त,
भिडियो अन छ क्या
ल है।
ल है ल, जाडो जाडो छ, चिसो चिसोमा हिँडेको छौँ हामी। ल
जाडो भयो।
तुसारो हिउँ परेर यस्तो भएको यार। ल हामी जाँदैछौँ टक्क तलतिर होइन। जाडो छ, चिसो छ यार, बडो धेरै चिसो छ यार। दामनको ऊ पनि यहाँ यस्तै रहेछ। टक्क ल
ए उता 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 हाम्रो भिनाजुलाई
ल ल। ए सबै देखेको छ है, आउनु आउनु।
सेलिङबाट पनि दिनु।
दामनको हिउँ चिसो हिउँ हेरौँ, हिउँ लास्टै हिउँ पऱ्यो यहाँ सेत्तै।
त्यही त होला नि, त्यो खोपेको त्यो पराङ हालेको है, त्यही होला,
हो हो त्यही हो, त्यहाँ त जान सकिन्छ त हामी।
सकिन्न होला नि।
सोल्टे जाने त्यहीँ त, अनि त्यही होइन हामी।
जाने होइन यसो यो अब फाइनली उद्घाटनमा फेरि आउँला।
ए ए यहाँबाट हेर्ने मात्रै हो, त्यहीँ माथि रहेछ।
अब हामी पुग्न लाग्यौँ है।
गएको है त्यस्तो ठाउँमा
हो
बुद्धको मूर्ति खोपेको छ क्या त्यहाँ।
ल त्यहाँ रहेछ बुद्धको मूर्ति खोपेर राखेको। अब हामी त्यहाँ जाँदैछौँ, त्यहाँ जाने होइन। अब यहाँ तलबाट हेर्ने हो माथि। त्यहाँ जानु त अप्ठ्यारो छ है ठाउँ त यार।
कहाँ सकिन्छ र हामी?
सकिन्छ कता कताबाट चढेर यहाँ।
त्यहाँ भर्याङ बनाएको नि तलबाट।
ए हो,
ए खतरा ठुलो बनाएर रहेछ।
के भएर जाने हो हेर्न
ल कति चिसो हो, हात पनि गोजीबाट बाहिर निकाल्न सकेन है जाडोले यार है। चिसो, धेरै चिसो यार।
यो बाटो जाने।
ओहो ल यिनीहरूलाई हिँड्दैछौँ हामी, तल गुम्बातिर जाँदैछौँ हामी। सर्लक्कै चिसो छ। मूर्ति त खतरा देखेको छ त्यहाँ त।
यो बागलुङ के अरे बागमती प्रदेशमा
त्यही हो, सर्लक्क लाएर ल
मकवानपुरै
ल हामी जाँदैछौँ त्यहाँ तिर।
यही बढी भयो भने हिउँ।
ल आइयो है आइयो। ल पुरा हेर्ने मान्छे पनि टन्नै रहेछ यार। ल हेर ल लामाहरू त्यो खोपेर बनाएको है।
हजुर, हाम्रो
ल ल गरेको भइरहेछ यहाँ।
ल
खिच्नु भयो क्या
कस्तो खिच्नु भएछ? राम्रै
सोल्टी यहाँबाट हान्नु त।
कस्तो बन्छ यस्तो बन्छ भनेर चाहिँ।
सबै उहाँले, कसले उहाँले यो बनाउनु भएको यो सबै?
देखाउनु।
हजुर।
ए ल ल ठिक छ ल, उहाँले बनाउनु भएको ल।
उहाँको नाम सौगत रे। सौगत।
नेपालमा एकदमै यस्तो बनाउने चाहिँ उहाँ नै हो।
ए।
एकदमै।
कति टाइम लाग्यो लगभग यो बनाउनलाई?
यो बनाउन उहाँलाई त
ल।
एक दुई दिन, एउटालाई एक दुई दिन, एउटालाई एक दुई दिन।
ए, छिटै छिटै तयार हुँदो रहेछ त।
छिटो दामी छ त्यहाँ। ल है, यो फोटो त बनाउनु भएको उहाँले। यता उता तिनवटा रहेछ। ल, त्यहाँ फोटो रहेछ। ल, उहाँले नि बनाउनु भएको रहेछ है यो सबै। ल, त्यो फोटो।